यस्तो मैले सोचेकी थिइनँ, सोच्न नपरोस्। के खान आएको मान्छे के खाएर गयो भने जस्तो ल अर्डर गरेको सुन्दाखेरि तपाईँलाई के लाग्यो?
ल झ्याप्प मेरो माम पनि रेडी भइसक्यो, दाल यता तरकारी यता यो भेत्तल, यति भएपछि के चाहियो र सपासप खाने हो। हाई गाइस, नमस्ते, welcome back to my channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला साथीहरू। भन्दै मैले new day new vlog start गरिसकेँ मेरो आफ्नै किचनबाट, आफ्नै घरबाट। साथीहरू गर्मी हतक्कै पटक्कै बढिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। हल्का यसो क्रिम लगाएको पनि पुरै चिडचिड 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 पारिसक्यो मलाई। यस्तै छ, अब ठाउँ अनुसार गर्मी हुने नै भयो। मेरो के साउन्डै राम्रो आउन किन त्यो उसबाट, अनि यहाँ चाहिँ माइक छ कि मसँग, माइक लाउनु पर्ला घरिघरि भनेर। अनि त्यसपछि कतै पनि जाँदै पनि छु म गाइज, कतै जाँदैछु, कतै के के हुन्छ कसो हुन्छ हेर्दै जानु होला। हजुरहरूले सधैँ हेर्नु नै भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद, अझै धेरै माया गर्दै जानु होला। ओके गाइज, ल हामी चाहिँ अहिले नेवाछे नेवारी रेस्टुरेन्टमा आयौँ। खासमा मलाई एकदम सपुमिचा ट्राई गर्न मन लागेको, ल हेर्नुहोस् के के हुँदै जान्छ। अब यस्तो दिमाग के कस्तो भयो थाहा छैन, यो चाहिँ बस्ने ठाउँ रहेछ, मजाको लाग्यो मलाई चाहिँ। अझै त्यहाँ अझै मेन्टेनेन्स चाहिँ अझै राम्रो छैन, हुँदैछ।
बुढा तपाईँलाई कस्तो लाग्यो यो
ठाउँ हेर न कति राम्रो बनाएको, भुइँमा बस्ने ठाउँ पनि।
ठाउँ त राम्रो? मतलब मैले अर्डर गरेको सुन्दाखेरि तपाईँलाई के लाग्यो?
त्यो त अब तिमीले बुद्धि पुऱ्याइन अब के छ र त्यसमा।
मैले बुद्धि पुऱ्याइनँ गाइस। अब सपुमिचाभित्र अब बफ नभएर अरू के हुन्छ? अब मैले लास्टमा यो मरी मगाएँ, यो मरी त्यही पनि ट्राई गरौँ, नेपाली उहिले हुन्छ।
त्यो यमरी भन्दा भुल्यो
अनि मोमो आउँछ, त्यसमा मोमो आएपछि मलाई भेटिहाल्छ। त्यही भयो अब कुरो म खाना आएको, बुढाले पहिले खाइसक्नु।
अन्त नानी।
म बफ नखाने पीडितले के गर्ने। यता चाहिँ सुकुटी बफ सुकुटी आइसक्यो साथीहरू।
कस्तो छ?
मिठो? नेवारले त मिठो बनाउँछ नि होइन, नेवारी रेस्टुरेन्ट हो नि त। ल मजा गर्नुहोस्, इन्जोय गर्नुहोस् तपाईँले। चिकन मोमो आयो गाइस, मोमो। अब बफ नखानेले चिकन त खान पर्यो नि त, मोमो भयो नि। ल खाउ छोरो, के खाने भनेर आएको रे?
के खाने भनेर आएको अरे तिमीले?
मैले त उस के अरे सपुमिचा
खाने खाने मोमोमा हेऱ्यो।
मोमोमा झरेँ के गर्ने, यस्तै पीडित भएपछि खाउ खाउ। के खान आएको मान्छे के खाएर गयो भने जस्तो। ल हेर्नु यो मरी आइसक्यो, अब टक्कै होला यसो यो मरी अब हामीै पार्ने हो। ल लाउ छोरा ल, फर्स्ट टाइम यो मरी ट्राई गर्दैछु।
भित्र अब
चामलको पिठो होइन, चामल पिठो हो यो। यसभित्र अब के के छ
खुइलो हो कि होइन र?
तर यसमा त कुरो छ त,
त्यो खोया हो नि
अर्कै हुन कुरो के हुन पर्ने होइन र, कालो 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 भयो त है र।
त्यही हो नि। कस्तो छ? मैले खानु
बुढालाई पनि खाम खाम भयो, कुरो नि छ।
खाने।
कस्तो छ ट्राई गरेको मात्रै मलाई ठिकै ठिकै लाग्यो। म खासै गुलियो खाँदिनँ नि त, यो राम्रो छ कि यो मरी त राम्रो छ, तर मैले गुलियो खाँदिनँ। त्यही भएर मलाई ठिकै बाटो लाग्यो, कुरो नि छ भित्र गाइस। यस्तो मैले सोचेकी थिइनँ, सोच्न नपरोस्। यतिसम्म सुझ हो कि बाटो हो कि मलाई फेरि तर थाहा थियो कि त्यो बोन म्यारो राखेर बनाउँछ नि, तर कस्तो नेवारी रेस्टुरेन्टमा आएपछि बफमा हुन्छ भन्ने कति नसोचेको म, कति नसोचेको। भगवान मलाई के देऊ, शक्ति देऊ क्या, ए भगवान। गाइस म घर आइसकेँ है, नेवारी रेस्टुरेन्टमा गएर अरू काम पनि थियो, अरू काम भ्याएर। भगवान म आफैले आफैले हाँस लागिरहेछ। म त्यो के अरे त्यो खाना किन के सोचेर गयो होला, बोन म्यारोबाट बनाउँछ भन्ने थाहा थियो, हल्का मात्रै, त्यति धेरै त्यो रिसर्च गरेर त्यसलाई हेरेर गएको चाहिँ होइन। त्यसपछि त बफ बाबा हजुर बफमा त खाँदिनँ, बरु यो मरी टेस्ट गरेर जान्छु भने यो मरी खाएँ, मोमो खाएँ। अब त्यो मेरो सपुमिचा खाने धोको चाहिँ अब जबसम्म मेरो त्यो मनले सर्र खाम हुन्न तबसम्म अब खाइनँ, अब खाएकै छैन, बफ मैले खाँदिनँ नि त। अब यो दुनीला सपुमिचा खाइ होला जस्तो छैन, यस्तै रहेछ, के गर्नु अब त्यही हो ल।
सो साथीहरू, खाने बेलामा चाहिँ जिउरालाई ट्याक्क मिठो चाहिन्छ नि होइन, अनि त्यही भएर मैले चाहिँ आज यहाँ ल्याएँ लोकल टमाटर काटेर राखेको छु, सानसानो आधी आधी कप्टेर गराएर। यो तेल चाहिँ नराख्दा पनि हुन्थ्यो, यसको अचारसँग चाहिँ म यत्तिकै खाना भात खाइदिन पनि सक्छु कि, मलाई दाल तरकारी केही चाहिन्न, मलाई त्यस्तो मनपर्छ यो। अनि यहाँ तेल हल्का तातिसक्यो, यो तेल नराख्दा पनि हुन्थ्यो खासमा, यो यत्तिकै पनि यसबाट पानी निस्केर पाक्न सक्छ, पाक्छ कि। अनि तर म चाहिँ यत्तिकन थोरै तेल राखेँ है। अनि यसमा सिधै यसलाई चर्र फुराइदिने, फुराएपछि यत्तिकै एकछिन यसलाई यत्तिकै पाक्न दिने है। मैले कसरी अचार बनाएर खान्छु तपाईँलाई देखाउँछु। यो यसरी बनायो भने न मिक्सर चाहियो, न पोल्नको झन्झट भयो, न फेरि कता के गर्ने कता के गर्ने भन्दा यो आनन्द यत्तिकै पकाएपछि हुन्छ। म के के राख्छु देखाउँछु है हजुरहरूलाई। हेर्नु त एकछिन राखिसकेपछि यस्तो मजाले यो पानी निस्किन्छ कि यही टमाटरबाट जो। अनि अब हामीले यसमा नर्मल जसरी नुन बेसार सबै राख्न पर्यो। यो मैले चाहिँ किन देखाएको भन्दा पहिला पहिला कलेज पढ्दा या भाडामा बसेर पढ्दाखेरिमा यहाँ नुन चाहिँ चाहिने जति राख्ने, आफूलाई कति मनपर्छ, पिरो चर्को कतिको मनपर्छ, बेसार, अनि त्यसपछि यो चाहिँ जिरा धनियाँको धुलो थोरै, धेरै चाहिँदैन, यति राखेँ। यसलाई पनि यसो हल्का चलाएर यसलाई छोडिदिने यति पाक्नको लागि। हेर्नु त गलिसकेको छ यो। यो मैले जति बेला कलेज पढ्थेँ नि त्यति बेला मलाई यस्तो मन पर्थ्यो, यो बजारबाट म किनेर ल्याउँथेँ कि, पहाडबाट आएन भने बजारबाट किनेर ल्याएर पनि खान्थेँ, त्यस्तो मन पर्थ्यो मलाई यो भेत्तल भन्थ्यौँ हामी चाहिँ। सजिलो छिटो मिठो पनि हुने। अनि यसरी अब मिक्सर नि चाहिएन, सिलौटो नि चाहिएन, केही चाहिएन नि त, मजा हुन्थ्यो यसरी बनाउँदा, खाना नि मिठो हुन्छ। रोक्नु ल, अझ के के राख्छु।
यतिको पाकिसक्यो, अब यसलाई मजाले फुन्ने। अब यसमा मेन मिठो गराउने भनेको यो खुर्सानी र लसुन ल्यायो कि अझ पाक्दा पाक्दै यहाँ खुर्सानी र लसुन पनि राखिदिने, पिरो कतिको खान मन लाग्छ। अनि यसरी चलाइदिने। अनि त्यसपछि यो प्याज चाहिँ मुख्य भूमिका नै हुन्छ। अनि यो प्याज पनि अझ मसिनो यसरी मिचेर मसिनो मसिनो गराएर लामो लामो कुड्का, यस्तो मिठो दामी हुन्छ साथीहरू यो खाना। यस्तै गराएर खानु होला हजुरहरूले पनि, म त्यही भएर देखाइरहेको। ल हेर्नुहोस्, अब रेडी भइसक्यो। ल यति छिटै के, यति सजिलै यति छिटै। अब यससँग त जे खान पनि सकिन्छ। ल यस्तै गराएर खानु है त।
कति मिठो बास्ना आइरहेको छ, यस्तो मिठो भएको छ। ल अब ग्यास बन्द गर्दा हुन्छ है। टक्क लाएर अब मामसँग खाने हो साथी।
ल झ्याप्प मेरो माम पनि रेडी भइसक्यो। दाल यता तरकारी यता यो भेत्तल, यति भएपछि के चाहियो र, सपासप खाने हो।
मुकबाङ भिडियो पो बन्ने भयो कि क्या हो मेरो त आज। यो चाहिँ राजमाको माम लागेछ, यो चाहिँ राजमाको झोल हो। अब स्याम्म यो सुरुमै अचार बनाएको चाख्नु पऱ्यो नि, बवाल। मैले भात खाएको देखेर को कोलाई पो खानु मन लाग्ने हो। फेरि कति बेला यो भिडियो तपाईँहरूसँग आइपुग्छ, भोक लागेको बेला आयो भने इन्जोय गर्नु होला, खाएको हेरेर भयो भने तपाईँहरू पनि खानु होला। हजुर खान्छु ल।